दाइ, छोरा मान्छेको लाइफमा नि रिलेसन धेरै इम्पोर्टेन्ट छ कि फ्यामिली धेरै इम्पोर्टेन्ट छ?
मेन गरी त जस्ट लाइक त्यो सिक्काका दुई पाटा भन्छ नि, त्यस्तै नै हो क्या फ्यामिली रिलेसन भनेको चाहिँ। I think छोरा मान्छेको लागि, छोरी मान्छेको लागि पनि भनौँ न। मोस्टली छोरालाई चाहिँ अब मेन चाहिँ के छ भने कन्फ्युजन छ क्या एकदमै। फर्स्टमा फ्यामिलीलाई लिएर जानुपर्छ, अनि त्यसपछि बिहे भयो, बिहे भइसकेपछि आफ्नो पार्टनरलाई पनि सँगसँगै लगेर जानुपर्छ। जसले त्यो ब्यालेन्स गर्न सक्यो ह्याप्पी। तर कस्तो हुन्छ भने चाहिँ अब त्यसमा दुइटा प्रोबेबिलिटी हुन्छ क्या, कि छोरा फ्यामिलीतिर अलिक बढी भएर पार्टनरलाई चाहिँ अलिकति नहेर्ने, अनि त्यसपछि त्यो डोमेस्टिक भोइलेन्सहरू चाहिँ सुरु हुने पार्ट। अनि अर्को पार्ट कस्तो हुन्छ भनेपछि आमापट्टि, आमा बुवापट्टि चाहिँ धेरै नभएर चाहिँ अब यता पार्टनरपट्टि चाहिँ बढी भएर चाहिँ अब आफ्नो आमा बुवालाई चाहिँ छोड्ने।
रिलेसन।
जस्तै हिजो अस्तिकै एउटा केस थियो, आफ्नो आमालाई पिटेको कुन केस थियो त्यो, I think Jhapa हो कि कता बिर्तामोडको हो कि कताको केस छ एउटा त्यो। सो लाइक एकदमै त्यो गाह्रो सिचुएसनमा हुन्छ कि मान्छे चाहिँ अब यताको सुन्ने कि उताको सुन्ने, उताको सुन्ने कि यताको सुन्ने। सो त्यसलाई मिलाएर जसले लड्न सक्छ लाइक त्यो नै खतरा हो क्या। लाइक त्यो त्यसैमा हिँड्न सक्यो भने चाहिँ, ब्यालेन्स गर्न सक्यो भने चाहिँ। लाइक
तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ दाइ?
कसरी गरिरहनु भएको छ?
गरिरहनु भएको छ।
होइन, मैले चाहिँ सिम्पली के कुरा बुझ्छु भनेपछि दुइटैको पहिला कुरा बुझ्नुपर्छ क्या, होइन। मेन कुरा चाहिँ मान्छेहरूको गल्ती कहिले हुन्छ भने चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएपछि कि, कुनै कुराहरू कम्युनिकेट नभएपछि, कुनै कुराहरूले चाहिँ अब कस्तो हुन्छ भने चाहिँ अब आमा बुवालाई चाहिँ के लाग्छ भने मैले पालेको सबै कुराहरू गरेको, आज एउटा स्ट्रेन्जरको लागि चाहिँ उसले मेरो अगाडि चाहिँ यत्रो जोरले बोलिराखेको छ या भनौँ न उसको सपोर्ट गरिराखेको छ भन्ने चाहिँ सोच आउँछ, त्यो अभियस आउँछ क्या। अनि यतापट्टि अब यता आमा बुवाको सपोर्ट गर्दाखेरि चाहिँ माया गर्ने बेला चाहिँ यसरी गऱ्यो अनि अहिले चाहिँ सपोर्ट गर्दैन भन्ने पार्टहरू चाहिँ आउँछ क्या।
अच्छा।
सो I think त्यो बेला चाहिँ कपलहरूमा पनि एउटा के अरे अन्डरस्ट्यान्डिङ लेभल चाहिँ हुनुपर्छ कि दुइटैको भनौँ न, it's not like कि यदि हामीले कहिले बिहे गरिसकेपछि चाहिँ दुइटै फ्यामिली हाम्रो एउटै फ्यामिली हो क्या। उसको बुवा आमा पनि आफ्नै आमा बुवा जस्तै ट्रिट गर्नु पऱ्यो नि त, होइन? किनकि उसले पनि त मेरो आमा बुवालाई चाहिँ आफ्नो आमा बुवा जस्तै ट्रिट गरिरहेछ नि त। सो त्यो अनुसारले हेर्ने हो भने चाहिँ त्यो अन्डरस्ट्यान्डिङ लेभल चाहिँ हुनुपर्छ दुइटै कपलमा। अनि त्यो कपलमा अन्डरस्ट्यान्डिङ भइसकेपछि त धेरै गाह्रो छैन कि जति जे भए पनि। अनि मोस्टली चाहिँ अब आजभोलि चाहिँ के गरिरहेछन् भने यो प्रब्लमबाट चाहिँ सल्भ गर्नको लागि चाहिँ मोस्टली म्याक्सिमम् मान्छेहरू मैले देखेको अलिकति फ्यामिलीबाट चाहिँ अलिकति टाढा बस्छन् क्या। सो That त्यो कहिलेकाहीँ गयो भेट्यो, जस्तै वेस्टर्नमा हुन्छ नि 16-17 वर्ष भएपछि ल घरबाट जान्छ, उनीहरूले आफ्नो घर आफै बनाउँछ, ऊ गर्छ।
हजुर हजुर। हजुर हजुर।
अनि कहिलेकाहीँ आएर खानेकुराहरू खाने यताउति, होइन, एउटा त्यो फेस्टिभलमा भेट्ने यताउति।
खुसी हजुर।
सो त्यो कुराहरूले चाहिँ अहिले चाहिँ मैले त्यस्तो देखिराखेको छु कतिपय फ्यामिलीहरूमा चाहिँ आफ्नो फ्यामिलीभन्दा चाहिँ अलिकति टाढा बसेर नै धेरै त्यो ग्यापहरू पनि नराख्ने, लाइक हप्तामा 2-3 चोटि भेट्ने यताउति गर्ने, अनि तर सँगै चाहिँ नबस्ने टाइपको हो क्या। त्यो नभएपछि सायद त्यो कारणले पनि कुनै कुनै उसमा चाहिँ अलिकति ब्यालेन्स हुन्छ, या भनौँ न सँगै बसिरहेछ भने पनि दुइटै यता फ्यामिलीको पार्टले पनि बुझ्नु पऱ्यो, यता पार्टनरले पनि बुझ्नु पऱ्यो।
हजुर हजुर।
सो त्यो अनुसारले हो अगाडि बढ्दै जाने क्या। अब मेनली चाहिँ कस्तो हुन्छ भने सोसाइटीमा चाहिँ कस्तो छ भने इभेन्चुली लास्टमा हुने भनेको बुढा र बुढी मात्र हो। जस्ट लाइक मेरो प्यारेन्ट्सहरूकै कुरा गर्दाखेरि पनि लास्टमा हुने भनेको मेरो बाबाले मेरो आमालाई हेल्प गर्ने, आमाले बाबालाई हेल्प गर्ने हो। त्यस्तै गरेर भोलि मेरो कोही पार्टनर हुन्छ भने मैले पार्टनरलाई हेल्प गर्ने, पार्टनरले मलाई हेल्प गर्ने हो, होइन?
हजुर।
किनभने चाहिँ बच्चाहरू आउँछन्, उनीहरू आफ्नो आफ्नो वेमा जान्छन्, सकिन्छ क्या, त्यो that's it क्या, त्यति नै हो क्या लाइफको एउटा साइकल भनौँ न, साइकल जस्तै त हो नि।
हजुर।
कुनै छोराछोरीमाथि एक्सपेक्टेसन राखेर बाबाआमाले पनि बस्नु भएन, होइन? अनि छोराछोरीहरूले पनि ए लत्याएर पनि हिँड्नु भएन क्या। त्यो एउटा एक्सपेक्टेसन किन भन्दाखेरि लाइफ साइकलको हिसाबमा त हामी बच्चा हुँदाखेरि उनीहरूले हामीलाई हेरचाह गरेको, होइन? उनीहरू बुढाबुढी हुँदाखेरि चाहिँ अब हामीले हेरचाह गर्ने हो नि त, किनकि माइन्ड स्टेबल त त्यो रहिरहँदैन। अनि प्लस कस्तो कुराहरू आउँछ भने माइन्डको र जेनेरेसनको हिसाबले पनि धेरै कुराहरू चाहिँ रिफ्लेक्ट गर्छ क्या, होइन? अब उनीहरूको सोचाइमा त्यो कुरा सही हुन्छ क्या, जुन कुरा हाम्रो लागि गलत हुन्छ क्या, होइन? कतिपय कुराहरू हुन्छ नि त हामीलाई ए यो त सही नै हो, किन जिद्दी भएको यताउति भन्ने हुन्छ नि, तर उहाँको लागि त त्यो कुराहरू सही हो नि त। अनि उहाँको सहीलाई मैले गलत के अरे गलत बनाउन बसेको त होइन म यहाँ, होइन?
किनकि आजको दिनमा जस्तो जेसुकै भए पनि यहाँसम्म पुर्याइदिने हात त पछाडि आमा बुवाकै छ, जस्तो सुकै होस् होइन, गाली गलोज गरोस् पिटोस् होइन, त्यो सानोमा कति कुटाइ खाइयो खाइयो त्यो कुराहरू त होइन, पैसा पाएन होला, साथीको सामने के अरे बिल्ला भएको होला, ए यससँग त पैसै हुँदैन भन्ने कुराहरू आएको होला होइन। तर जस्तो आजको दिनमा जस्तो सुकै भए पनि तिमीलाई बर्थ दिएको हो नि त, तिमी जन्मेको हो नि त, त्यो जन्मिसकेपछि त एउटा कर्तव्य हुन्छ, एउटा त्यो आफूलाई पनि त हुन्छ नि त एउटा कि होइन यो हाम्रो एउटा रेस्पेक्टको कुराहरू हो भनेर।
हजुर।
सो त्यो कुराहरूलाई सायद कन्सिडर गर्न सक्यो भने चाहिँ त्यसले एकदम एकदम डिफ्रेन्स पाउँछ क्या लाइफमा।
अनि त त्यो जब छोरा मान्छेले बिहे गरेर आफ्नो फ्यामिलीसँग आफ्नो बुढीलाई लिएर छुट्टिएर बस्छ नि त, अहिले त बिहे गर्ने बित्तिकै नभए पनि जो सर्टेन टाइमपछि त छुट्टिएर बस्छ नै नि त, त्यो कुरा सही लाग्छ कि गलत लाग्छ?
यस्तो फ्यामिलीसँगै हुनु चाहिँ राम्रो हो क्या। त्यो कुरा चाहिँ गलत सहीमा चाहिँ जानुभन्दा पनि पहिला सिचुएसन कस्तो छ, स्थिति कस्तो छ भन्ने पार्टले चाहिँ डिफर गर्छ क्या। कहिले कस्तो छ भने पार्टनर र फ्यामिलीको कुरै मिल्दैन क्या।
त्यो त
अब यसमा दुईवटा अप्सन छ कि मलिमितो गराउनु पऱ्यो होइन, अब मलिमितो गरायो कोही कति दिनसम्म त होइन, त्यो झगडामा बसिराख्नुभन्दा त कि अब पार्टनरलाई छोड्नु पऱ्यो होइन, पार्टनरलाई छोड्नु पऱ्यो कि सम्झाउन सक्नु पऱ्यो कि यसरी चाहिँ अगाडि अब चल्दैन होइन। अब हातमा केही रहेन भने त अब केटा मान्छेको हातमा आउँछ कि अब उसले कसलाई चुज गर्छ, फ्यामिलीलाई चुज गर्छ कि आफ्नो पार्टनरलाई चुज गर्छ भन्ने पार्ट हो क्या। अब त्यो चाहिँ डिपेन्ड गर्छ उसको नेचर कस्तो छ, उसलाई अब को इम्पोर्टेन्ट लाग्छ भन्ने पार्टमा हो। अब फ्यामिली त फ्यामिली नै हो होइन, तर यस्तो हो कि गलत सहीको पनि एउटा कुराहरू आउँछ क्या।
नै।
अब कस्तो भने चाहिँ एउटा थ्योरी छ नि, एउटा चोरले चोरी गर्छ होइन, चोरी गर्छ, उसको लागि त्यो कुराहरू उसलाई सही लागिरहेको हुन्छ क्या, तर हामीलाई त त्यो गलत लाग्छ नि त, किनकि that's wrong thing, उसले त कसैको सामानलाई नराम्रो गरेको हो नि त, तर त्यही कुराले त उसले उसलाई त एउटा उसको मेन्टालिटी हेर्दाखेरि त त्यो अनुसारको उसले त्यसमा रिलिफ पाइराखेको छ नि त।
उसको साइडबाट हेर्दाखेरि त अब रिलिफ पनि हो, अनि त्यसपछि उसले उसको सिचुएसनले पनि गर्दा हुनसक्छ नि त।
हो, सिचुएसन पनि हुन्छ, अब भन्न सकिँदैन कि लाइक एउटा जडियाले हार्ट ब्रेक भएपछि मात्र खान्छ भन्ने छैन नि त होइन।
त्यो त
कविता पनि निस्किन्छ।
होइन, मैले भन्न खोजेको कि अब होला नि चोरहरू पनि होला नि, अब एकदमै गाह्रो भयो केही गर्न नसकेपछि गर्ने कुरा, तर त्यस्तो त भन्ने हुँदैन नि त होइन।
अच्छा। त्यही।
मान्छेहरूले मकै बेचेर पनि त कमाइराखेको छन् होइन, त्यो एउटा वे होइन नि त, जाने त एउटा वे होइन नि त, अरूलाई दुःख दिएर त्यो वेमा हिँड्नु त गलत नै हो नि त, जस्तो जेसुकै भए पनि।
हजुर।
अन्टिल अनलेस त्यो मान्छेलाई चाहिँ धेरै गाह्रो गरेको छैन। पहिला एउटा रबिनहुड भन्ने थियो नि, धनीहरूबाट लुट्ने चोर्ने अनि गरिबहरूलाई बाँड्ने भन्थ्यो नि रबिनहुड। पहिला हामीले I think तिमीहरूले स्टोरी सुन्यो कि सुनेको छैन रबिनहुडको?
छ छैन त्यो
छैन, मुभी छ, स्टोरी छ,
त्यो धुमफ्लिममा नि त्यही गर्छ नि त आमिर खानले, लुट्दै लिएर आएर
हो त्यस्तै त्यस्तै। अब त्यो भन्दैमा त्यसले खत्रै गरेको त होइन नि त, गलत त गलत गरेको हो नि
गलत त
गलत त
त होइन।
गलत हो, त्यही।
सो त्यो कुराहरू छ क्या। लाइक त्यो मुभिजहरूमा पनि भन्छ नि आफैले के अरे सरकारले केही पनि गर्दैन। I think धुरन्धर हेरे होला तिमीहरूले, हेरेछ?
हजुर हजुर।
हिजो भर्खर
धुरन्धर 2मा छ त, उसले अब सरकारले केही गर्न सकेन भने आफै गएर मार, त्यस्तो त गर्नु हुँदैन नि त।
हजुर हजुर। त्यही त।
सबैले त्यस्तो गर्न थाल्यो भने त एउटा त्यो कम्युनिटी भएको, एउटा सोसाइटी भएको के काम त होइन। एउटा रुल्स एन्ड रेगुलेसन कि तिमी अब त्यो रुल्स एन्ड रेगुलेसन नमानेर तिमी आफ्नै हिसाबले जिउ, अनि त्यो आफ्नै हिसाबले फेरि तिमीलाई जिउन पनि दिँदैन होइन।
त्यही।
अब तिमी नाङ्गा गएर बानेश्वरको चोकमा होइन म त बस्न पाउँछु भनेर बस्यो भने
त्यही त्यही।
बस्न त पायो तिमीले त्यहाँ होइन, बस्यो तिमी, तर त्यहाँ एउटा त्यो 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 तिमी त्यो एउटा टेरिटरीमा छौ नि त, जहाँ चाहिँ लाइक हुन्छ नि एउटा त्यो रुल्स एन्ड रेगुलेसन छ, त्यो रुल्स एन्ड रेगुलेसन जस्तै अघिकै कुरा गरौँ न, तिमीहरूकै कुरा गरौँ न, चप्पल बाहिरको चप्पल बाहिर भित्र आयो भन्ने यत्रो भयो त्यो। सो त्यो हो नि त, त्यो अनुसारले चल्ने हो नि त, अनि त्यो कारणले हो।
त्यही।
अनि मैले चाहिँ यो कुरालाई चाहिँ किन जोडेको भन्दाखेरि छ नि त, जस्तै त्यो कुराहरू चाहिँ छोरा मान्छेको लाइफमा मात्रै भयो नि त, त्यो जिम्मेवारी छोरी मान्छेले पनि लिने कि नलिने भन्ने कुरा के
होइन, पार्टनरको पनि एकदमै जिम्मेवारी हुन्छ नि, किन भन्दाखेरि चाहिँ उसको फ्यामिली पनि मेरो फ्यामिली भइसकेको छ, मेरो फ्यामिली पनि उसको फ्यामिली भइसकेको छ होइन।
उसको।
सो त्यो हिसाबले एउटा पहिला पहिला हाम्रो हजुरबाहरूले भन्थ्यो क्या, के अरे छोरी कसैलाई बिहे गरिसकेपछि होइन, छोरी बिहे गरेर दिइसकेपछि ऊ न त कहिले बुहारी बन्छ न त कहिले उसको छोरी हुनसक्छ भनेर चाहिँ एउटा त्यो यत्तिकै भन्थ्यो क्या होइन।
हजुर हजुर।
रिलेटिभली कसरी गर्थ्यो भने ऊ पनि त बिचरा आफ्नो आमा बुवालाई छोडेर अर्कै एउटा स्ट्रेन्जरको आमा बुवासँग बस्न आएको हो नि त,
अँ
त्यही।
एउटा फ्यामिली निभाउन आएको हो नि त, सधैँ त सेम हुँदैन नि त।
अँ
त्यही।
ऊ मानौँ 10 बजीसम्म सुतेर बस्थ्यो होइन, अब यता आएर पनि त उसलाई त्यो हक छ नि त 10 बजेसम्म सुत्न, किन उसले 6 बजे नै उठ्नु पऱ्यो त? 6 बजे उठेर आ भाँडा घन्काएको उ गरेछ, जब कि त्यही घरको छोरी चाहिँ फेरि 10 बजे 11 बजे उठ्छ, त्यो त मिलेन नि त।
भाँडामा। अँ, त्यो त।
सो त्यो कुराहरू त यताको फ्यामिली केटाको फ्यामिलीले पनि त बुझ्नु पऱ्यो नि त, हेर्नु
हो नि।
अँ
पऱ्यो नि त। It's not like एउटा त्यो कलेज आएको अनि कलेजमा प्रिन्सिपलले भनेको छ नि 10 बजे नै आउनुपर्छ, टाइसाई
अँ
हजुर हजुर।
लगाउनुपर्छ, सबै कपाल सपाल हुनुपर्छ भन्ने कुराहरू, त्यो त एउटा मेन्टालिटी बसाइदिएको हो नि त।
अँ
त्यही।
उसलाई कसरी इजी हुन्छ, कसरी के हुन्छ, त्यो अनुसारले त घरमा एउटा काम गर्नको लागि त कसैलाई पनि लिएर आएको होइन नि त।
त्यही।
उसलाई पनि त एउटा घरमा आइसकेपछि त्यो एउटा जिम्मेवारी दिनुको लागि भनौँ न दुइटैले। अब त्यसो भए त म पनि त उसको घरमा गएर बिहानै उठ्नु पऱ्यो नि त, 7 बजी उठेर किन हामीलाई 10 बजीसम्म सुत्न लगाइन्छ अनि खाना पनि मस्त
हजुर।
अँ
मेजबानी गराइन्छ, ओ ज्वाइँ साहब खानुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस्, वाइ होइन?
हजुर।
दुइटै ठाउँमा इक्वालिटी हुनु पऱ्यो नि त होइन। सो त्यो कुरा पार्टनरमा पनि लागु हुन्छ क्या। सो that उसले अब धेरै कुराहरू गर्न सकिँदैन क्या। जस्तै तिमी जसरी आफ्नो घरमा कम्फर्टेबल हुन्छौ, मेरो घरमा आएर तिमी कम्फर्टेबल हुन्छौ त हुँदैन नि। तिमी 10 चोटि सोच्नुपर्छ क्या कि ए ल मा यो भयो, ल यो मैले तोडिदिएँ, ल यो भयो, त्यो गर्नु हुन्थ्यो कि हुन्थेन होइन।
गर्नुहुने हो कि नहुने हो?
त्यो कुरा त एउटा डर बसिरहेको छ नि। सो त्यो डर निकाल्न पाउनु पऱ्यो क्या। त्यो फ्यामिलीमा आउँदाखेरि चाहिँ एउटा यो पनि उसकै घर हो भनेर चाहिँ बनाउनुको लागि बनाइदिनु पऱ्यो क्या। सो त्यसको लागि के गरिदिन्छन् त, उनीहरू छुट्टै बस्छन् क्या। छुट्टै बसिसकेपछि आफ्नो घर जस्तो बनायो नि त उनीहरूले, रोकटोक केही पनि भएन नि त होइन।
अँ
हुन त अब कस्तो हुन्छ भने चाहिँ यता पनि फ्यामिलीमा रोकटोक त हुन्छ होइन, छोरीको पनि आफ्नो घरमा त रोकटोक त हुन्छ नि त, तैँले यो बिगारिस्, यो फुटाइस्, यो गरिस्। तर त्यहाँ डिफ्रेन्ट काइन्डको सिचुएसन कि because ऊ त बच्चैदेखि त्यो ठाउँमा हुर्किएर आइराखेको हो नि त। उसले त्यस्ता गाली त कति सह्यो सह्यो, त्यस्तो पिटाइ त उसले आफ्नो बुवाको हातबाट कति खायो खायो नि होइन। तर एउटा त्यो नर्मल कुराको लागि तैँले यो गरेनस्, त्यो बिगारेनस् भन्दाखेरि सुन्दाखेरि चाहिँ उसलाई त्यो अलिकति नराम्रो फिल चाहिँ हुन्छै हुन्छ क्या। सो त्यो बाउन्ड चाहिँ कि त पहिलादेखि नै बाउन्ड बनाउनु पऱ्यो होइन, पहिलादेखि नै बिहे हुनुभन्दा अगाडिदेखि नै एउटा त्यो हुन्छ नि घरमा आइराख्ने, एउटा त्यो भइराख्ने,
अँ
हजुर।
सबै भइराख्ने। अनि जसले यो पाउँछ नि they are like lucky ones क्या, त्यो एकदमै लकी वन्सहरू हो क्या, धेरै लकी हुन्छ क्या। न त नर्मली फेरि एक त अर्को कुरा पनि के छ भने हाम्रो छोरीतिरको फ्यामिलीले पनि सिकाउनुपर्छ क्या आफ्नो छोरीलाई कि तिमी जहाँ जाँदैछौ त्यहाँ तिमीले काम गर्नै पर्छ भन्ने, या भनौँ न धेरै कुराहरू दिमागमा हालिदिन्छन्, डराइदिन्छन् क्या, एउटा डर बसाइदिन्छन् कि अब त त्यहाँ जाँदैछस् तैँले बिहानै उठ्नुपर्छ, आफ्नो सासू ससुराको कुराहरू मानिस्, नत्र नराम्रो हुन्छ, हामीले समाजमा लाज पर्छ यताउति भन्ने कुराहरू थियो नि त होइन।
हजुर हो।
त्यो कुराहरू पनि लेसन सिकाउनुपर्छ कि त्यो पनि आफ्नै घर हो, तिमीलाई जसरी बस्न मन लाग्छ बस्नु होइन, तिमीलाई केही गाह्रो पऱ्यो भने हामी छँदैछौँ, त्यो एउटा सान्त्वना त दिन सक्नु पऱ्यो नि त। तर पहिला पहिलाको उसमा त्यस्तो थिएन क्या, अब त्यो छोरी सुम्पिदिइसकेपछि सक्यो क्या होइन। मैले कति केसहरू सुनेको छु क्या, अब त्यो घर परिवारले सुन्दाखेरि पनि होइन अब त्यहीँ बस्नुपर्छ, बिल्ला हुन्छ, यहाँ समाजले के भन्ला यताउति भन्ने डर हुन्छ नि, त्यो पोको पारेर त्यो बसेको हुन्छ। अनि छोरीलाई जे होस् कि अनि त्यो स्थितिमा छोडिदिने क्या यत्तिकै, त्यो त गरेर भएन नि त होइन।
त्यही।
अब बुझ्नेले आफैले नर्मल वेमा बुझिहाल्छ नि होइन। अब तिमी सक्दै सक्दैनौ भने तिमी छुट्टै बस।
तर समाजले त्यो कुरालाई त नराम्रो भन्छ नि त।
हो, त्यो त समाजले त तिमीलाई त्यो बाटोमा खसेको 1000 रुपियाँ उठाउँदाखेरि पनि 100वटा क्वेसन सोध्छ क्या, बुझ्यो नि। अब त्यो तिमीले राम्रोको लागि उठाएको कि तिमीले त्यसलाई फिर्ता दिन्छौ कि तिमीले खल्तीमा राख्छौ कि, तिमीले खल्तीमा राख्यो भने के को क्वेसन आउँछ, त्यसपछि यदि तिमीले पुलिसलाई दियो भने ए कस्तो रहेछ आफै राखे भए पनि हुने नि, जान्ने पल्टिने वाला होइन। अब उसले बुझाएन भने ए आफै के अरे पैसा अरूको पैसा यसरी लग्ने यताउति। सो समाज त जहिले पनि क्वेसन आन्सर गरिरहेको छ कि, because I think मलाई के लाग्छ भने युनिभर्समा यो हुनु पनि जरुरी छ कि सधैँ सही भइराख्नु पनि राम्रो होइन कि, there should be a balance, कहिले नराम्रो कहिले राम्रो, कहिले राम्रो नराम्रो। किनकि हाम्रो लाइफमा पनि कोही सधैँ सही भयो भने त्यो मान्छेलाई कुनै बेला एउटा नराम्रो पोइन्ट आयो भने उसले सक्दैन कि त्यसलाई एडजस्ट गर्न। तर उसको लाइफमा कहिले नराम्रो पनि भइराखेको छ, कहिले दामी पनि भइराखेको छ भनेपछि उसले ब्यालेन्स गर्न सिक्छ कि लाइफलाई। एकैचोटि किन भन्दाखेरि एकैचोटि प्रब्लम आउँदाखेरिको र अलिअलि प्रब्लम आउँदै आउँदै गरेको मान्छेले चाहिँ धेरै बुझ्न कोसिस गर्छ क्या, होइन? अब आफै भन न, अब मानौँ 23-24 वर्षसम्म 25 वर्षसम्म घरले नै पैसा दिइराखेको छ होइन, सबै कुराहरू गरिराखेको छ। जस्ट इमेजिन एक दिन उठ्यो, बिहान उठ्यो, कोही पनि छैन, आमा बुवा पनि छैन, कोही पनि छैन। अब उसले आफैले अर्न गर्न थाल्नु पऱ्यो क्या, भनेपछि कस्तो आउँछ होला। अनि यो कहानी भनेको ठ्याक्क हामी विदेश जाँदाखेरिको कहानी हो क्या, होइन? जब तिमी आफ्नो फ्यामिलीबाट टाढा हुन्छौ अनि विदेश जान्छौ, बिहान आँखा खुल्छ, तिम्रो साइडमा चिया हुँदैन, तिमीलाई बोलाइँदैन होइन, आफै उठ्नु पऱ्यो, ब्रस हान्नु पऱ्यो, लुगा हान्नु पऱ्यो, भाग्नु पऱ्यो काममा, फेरि फिर्ता आउनु पऱ्यो, थाक्नु पऱ्यो। सो त्यो लाइफ जस्ट इमेजिन गरेपछि पो बल्ल लाइफलाई सिकिने हो नि त।